नमस्कार, देखापढी पडकास्टमा स्वागत छ। प्रस्तुत छ राधिका शाक्यद्वारा लिखित मेरा अनुभूति नामक पुस्तकको भाग 4, पहिलोपल्ट क्याबिनेटमा। विक्रमसम्वत 2051 साल मक्सिर 14मा गठित अल्पमतको पहिलो कम्युनिस्ट सरकारमा उहाँ गृहमन्त्री बन्नुभयो। मनमोहन अधिकारी उक्त सरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो। करिब 9 महिना मात्र चलेको भए पनि उक्त सरकार जनताको बीचमा लोकप्रिय भयो। त्यो सरकारले ल्याएका आफ्नो गाउँ आफै बनाऊ जस्ता जनपरिचालनमा आधारित कार्यक्रमले गाउँ गाउँमा विकासको लहर नै चलेको थियो। त्यसैबेला पहिलोपल्ट ज्येष्ठ नागरिकहरूलाई मासिक 100 रुपियाँ भत्ता प्रदान गरी सामाजिक सुरक्षाको सुरुवात भएको थियो। नेपालको इतिहासमा एउटा पनि गोली नचलाइकन देशमा शान्ति सुरक्षा कायम गरिएको थियो। त्यो स्थिति बनाउनका लागि गृहमन्त्रीको हैसियतमा केपीजीले यति दुःख र मेहनत गर्नुभयो कि 9 महिनामा 2-3 पटक मात्र रातको 12 बजे अगाडि उहाँले खाना खानुभयो। हरेक रात प्रहरी अफिसरहरूसँग छलफल गर्नुहुन्थ्यो। त्यसैले आजसम्म पनि उहाँलाई धेरैले नेपालको सफल गृहमन्त्रीमा सम्झने गर्दछन्। 2052 जेठ असारतिर हुनुपर्छ। बाढी पहिरोको निरीक्षण गर्न उहाँ ओखलढुङ्गा जानुभयो। त्यहाँबाट फर्किँदा भर्याङ चढ्न नसक्ने हुनुभयो। अस्पताल गएर परीक्षण गर्दा हेमोग्लोबिन कम भएर धेरै तल पुगिसकेको रहेछ। त्यसबेला पनि 5 दिन उहाँलाई शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरियो। त्यसबेला उहाँलाई 2 प्रिन्ट रगत चढाउनु परेको थियो। अस्पतालमा भिजिटरहरू यति धेरै हुन्थे कि थेग्न मुस्किल पर्थ्यो। बिरामी अवस्थामा भेट्न आउनेको चापका कारण कसैलाई थाहा नदिई फर्पिङको एउटा रिसोर्टमा गएर एक हप्ता बस्नु पर्यो। एक हप्ता उहाँले त्यहीँ बसेर आराम गर्नुभयो। डाक्टर अरुण सायमी र एकजना नर्स बेला बेलामा रिसोर्ट आउनुहुन्थ्यो। बहालवाला गृहमन्त्रीको नाताले प्रहरी सङ्गठनले धेरै नै सहयोग गरेको थियो। धेरै परिश्रम र दौडधुपकै कारण उहाँ त्यसबेला बिरामी पर्नुभएको थियो। त्यसपछि 2052 साल साउन 29 गते बाढी पहिरोकै निरीक्षण गरी फर्कने क्रममा नेपालगञ्ज नजिकको शमशेरगञ्ज भन्ने ठाउँमा सैनिक हेलिकप्टर दुर्घटना भयो। उक्त दुर्घटनामा हेलिकप्टरमा सवार सम्माननीय प्रधानमन्त्री मनमोहन अधिकारी लगायत सबैजना घाइते हुनुभयो। उहाँहरूलाई सायद नेपालगञ्जको अस्पताल लगियो र 30 गते मात्र काठमाडौँ ल्याएर शिक्षण अस्पतालमा भर्ना गरियो। 2-3 दिनपछि थप उपचारको लागि बैंकक स्थित समिति भेज अस्पतालमा उहाँ भर्ना हुनुभयो। हाम्रो साथमा प्रहरी अस्पतालका डाक्टर प्रेमलाल राजभण्डारी हुनुहुन्थ्यो। उहाँकै सहयोगमा बैंककको समिति भेज अस्पतालमा हामी 3-4 दिन बस्यौँ। डिस्चार्जपछि हामी नेपाली दूतावासमा अर्को 3-4 दिन बसेर नेपाल फर्कियौँ। त्यसबेला थाइल्यान्डका लागि नेपालका राजदूत सुन्दरनाथ भट्टराईजी हुनुहुन्थ्यो। हाम्रो सहयोगको लागि खटिनामा डङ्गोलजी पनि हुनुहुन्थ्यो। यस्तो ठूलो हेलिकप्टर दुर्घटनाबाट सबैजना बाँच्न सक्नुलाई त्यसबेला चमत्कार नै मानिएको थियो। बैंककबाट फर्के लगत्तै तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय नेतृत्वको इजलासले प्रधानमन्त्री मनमोहन अधिकारीले गर्नुभएको संसद विघटनलाई बदर गर्यो। भदौ 12 गतेको उक्त विवादास्पद फैसलापछि नेपाली राजनीतिमा सांसद किनबेचका अपराधहरू मौलाउने मौका पाए। सर्वोच्चको फैसलापछि हेलिकप्टर दुर्घटनाबाट घाइते हुनुभएका तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीले अस्पतालको शैय्याबाटै संसदलाई जवाफ दिनु परेको थियो। निकै लोकप्रिय काम गरेर जनताबाट प्रशंसा पाएको सरकारका प्रधानमन्त्रीले अस्पतालबाट डिस्चार्ज भएपछि अविश्वासको प्रस्ताव सामना गर्छु भन्दा पनि पाउनु भएन। राजनीतिमा मानवीयताको खिल्ली उडाइएको त्यस घटनालाई कहिल्यै बिर्सन सकिँदैन। मनमोहन अधिकारीले अस्पतालको शैय्याबाट नै प्रधानमन्त्री पदबाट राजीनामा दिनुभयो र देश राजनीतिक अन्यलको भुमरीमा फस्यो। इतिहासले उक्त घटनाको सत्य तथ्य बाहिर ल्याउला र देश बर्बाद गर्ने दोषीहरू समाजमा प्रकट होलान् भन्ने आशा अझै बाँकी छ। जेल सार्दा र हेलिकप्टर दुर्घटना हुँदा दुई पटक केपीजी ज्यान जान सक्ने अवस्थाबाट बाँच्नु भएको थियो।
उहाँले पछि मलाई सुनाउनु भए अनुसार 2034 सालमा अल्सर फुटेर दिशाबाट निरन्तर रगत जाँदा उहाँले झन्डै मृत्युको अवस्था भोग्नु भएको थियो। औषधि उपचार छैन, खाना छैन, तर कस्तो आन्तरिक शक्तिले उहाँलाई बचायो भन्ने कुरामा म अझै पनि अचम्भित हुन्छु। 2051-52देखि 2062-63 सालसम्म देशमा माओवादी सशस्त्र आन्दोलन चल्यो। एकताका त हिंसाको त्रासले कोही बोल्न नसक्ने भएका कारण यस्तो स्थिति आयो कि सबै नेपाली माओवादी भइसके झैँ लाग्ने। यस परिस्थितिमा माओवादीका विसङ्गत विचार, अमानवीय व्यवहार, देशका लागि हानिकारक प्रवृत्ति र उसको नरसंहार विरुद्ध बोल्ने एक्लो नेता केपीजी हुनुभयो। शक्ति त्यस्तो चिज हो जसले सत्यलाई केही समय कुल्चिन सक्छ। त्यसपछि माओवादीले हिंसात्मक त्रासमा आर्जन गरेको थियो शक्ति। त्यस्तो बेला सत्य कुरा बोल्ने र असत्यसँग प्रतिवाद गर्ने काम उहाँले एक्लो बृहस्पतिको रूपमा गर्नुभयो। त्यसैले माओवादीको पहिलो निशानामा उहाँ पर्नु स्वाभाविक नै थियो। पछि 2062 सालतिर हुनुपर्छ, माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि कुराकानी गर्न उहाँ करिब 2 महिना दिल्ली नै बस्नुभयो।